भारतीय भूमि सैनिक सङ्घ यही आसन ग्रहणका सिलसिलामा।
गोर्खाली नेपाली चाहिने भने अनि अत्यन्तै इमान्दारी, काम गर्नु सक्ने, समय दिनु सक्ने, लगनशीलता छ। त्यसले गर्दा हामीले नेपाली चाहिन्छ, हामीले गोर्खै चाहिन्छ भनेर उहाँहरूको चाहिँ इस्यु चाहिँ दिन प्रतिदिन इस्यु भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो हातमा छ, तपाईँहरूको संसार, तपाईँहरूको छोराछोरी, तपाईँहरूको नातागोताले यो कुरालाई चाहिँ हामीले एउटा इज्जतको साथमा अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रो अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, फोटो पत्रकारज्यूहरू, पत्रकारज्यूहरू र हाम्रो सम्पूर्ण सङ्घका सल्लाहकार साहबहरू, नम्बरेहरू, गुरुजीहरू, प्यारो भाइहरू र भान्जा भान्जीहरू, आज जानकारी सभामा दुई शब्द कुरा राख्न पाउँदाखेरि अति नै खुसी छु र मुनि मुनि धन्यवाद। र म व्यक्तिगतको तर्फबाट र हाम्रो इन्डियन गोर्खा भूभू सैनिक सङ्घको तर्फबाट सम्पूर्णलाई न्यानो अभिवादन गर्ने भयो र आज हाम्रो केन्द्रीय यसो पदमबहादुर सरले दुई शब्द यो जानकारी सभामा राख्दैछ, हामी त्यसैको इन्तजारमा छ। यसै क्रममा हामी धेरै नबोलिकन यो दुई शब्दलाई म यहीँ राख्न।
अब म धेरै बोल्न चाहन्न, यो कुरा तपाईँलाई थाहा नै भएको हो। यो हाम्रो यो ब्रिटिस गोर्खा भूगोल सैनिक सङ्घ हाम्रो पदमबहादुर गुरुङजीले उठाउनु भएको कुरा अहिलेसम्म जीवितै भएको मलाई लाग्छ। अनि अहिलेसम्म हुन त धेरै कुराहरू सुने तापनि तर अहिलेसम्म पक्का फैसला भइसकेको जस्तो चाहिँ मलाई लाग्दैन। र हालैमा म बेलायत पनि पुगेर म आएँ, उहाँ पनि अब यस्तै सबै साथीभाइहरू गोर्खामा भेट भयो गऱ्यौँ। अनि म धेरै लामो भन्न चाहन्न। अब 30 वर्ष नोकरी गरेर अवकाश भएर त्यहाँ आफ्नो अध्ययन गरेर सामाजिकको पिएचडी गर्ने डाक्टर चन्द्र लक्सम्बाबाट मैले धेरै कुराहरू मैले बुझेँ भन्यो र म त्यो सबै कुराहरू भन्नु यहाँ समयको अनुकूलले म भन्नु चाहन्न। यो हाम्रो म के भन्नु चाहन्छु भने हाम्रो पीडित हौँ मेरो भनाइ र माग गर्ने म पनि अगाडि नै छु, तर सुरुमै दमकमा म अहिले भन्न चाहन्छु कि हाम्रो युवा सङ्घबाट हाम्रो अध्यक्ष पदमले आउनुभएको थियो र त्यहाँले मैले के भनेको थिएँ भने हामी राजनीतिमा नलागौँ, हाम्रो माग दायित्व छ र पेन्सनको बारे हो, अरू बाँकी होइन, हामी पक्का हामी पीडित मान्छे हौँ भनेर त्यो मैले कुरा गरेको थिएँ। नभुलाउनुहोस्, 16 वर्ष 17 वर्ष पुगेपछि नभुलाउनु, बनाइराख्नुहोस्, त्यो भविष्यको लागि त्यसले बताउँछ। सुविधा मात्रै खोजेर चाहिँ त्यसको मकसद भविष्यमा निक्लिन्छ। त्यही कारणले एनआरएनको मैले भनेको तपाईँले बुझ्नुहुन्छ। तपाईँलाई उहाँहरू गएर बस्यो, अब आखिरीमा चाहिँ आयो चेतना, आहो म त नेपाली, मेरो माता भूमि जन्मभूमि त मेरो त उहाँ हो, त्यस कारणले यो त यहाँ मैले त सुविधा पाएको छु, कारोबार त हिँडिराखेको छु, त भविष्य म त हो मेरो भाषा छ, लिपि छ, धर्म छ भन्ने कुराहरू सोच्यो। सोचेपछि ल हामी लाने गर्छौँ र भोलि नागरिकता हुन्छ भन्ने आवाज उठिराखेको छ, त्यो सबैलाई थाहा छ।
तर त्यो नराम्रो एकदम राम्रै कुरा हो, पायो भने हामी पक्का भाग्यमानी हो। ल यति भन्दै आज यो हाम्रो गोर्खा भूतपूर्व सैनिकले जानकारी सभा राखेकोमा यति यहाँको आयोजकहरूले मलाई त्यो दुई शब्द राख्नु दिनुभयो र म विशेष यहाँ सत्यनारायण आउनु सक्दिनँ भनेको थिएँ, तर के हो यो दूसरा तोरी हो। अहिले हालमा चाहिँ भारतीय भूतपूर्व सैनिक सङ्घले अध्यक्ष उहाँ आयोजक यानि अध्यक्ष जङ्गबहादुर गुरुङजीले चाहिँ अनुरोध गर्नुभयो। अब उहाँले यस्तो सम्मान गर्नु भएको ठाउँमा चाहिँ म किन त नआउने, त आज बिमारी भएर एकखेप म सक्दिनँ भनेको थिएँ, तर पछि फेरि विचार होइन जान्छु नै भनेर साथी चाहिँ मेरो बुढिया लिएर आएँ। नभए म ताजा भए म एक्लै आउने थिएँ, तर यसो बोल्नु धेरै कुराहरू गर्ने थिएँ, तर अहिले सक्दैन। त भगवान्को कृपा र तपाईँहरूको आशीर्वादले आएर यहाँ पनि यो जानकारी सभामा म पनि सामेल हुनु पाएँ, यसमा खुसी छु र गरौँ। तर अघि नै भने पऱ्यो लास्टमा यो ब्रिटिश गोर्खा भूतपूर्व सैनिकको आन्दोलन अहिले सम्म बुझेअनुसार फैसला चाहिँ कहिले हुने हो त्यो चाहिँ अब भविष्यले बताउँछ। तर मेरो भनाइ पेन्सनको लागि चाहिँ म अगाडि सर्ने नै थिएँ पहिला, तर त्यति बेला निश्चय भयो। तपाईँले जे जे भन्नुभयो आशीर्वाद मलाई आइ लागोस्, आशीर्वाद मिलोस् भन्दै यही दुई शब्दले यही अन्त राख्न चाहन्छु। धन्यवाद।
र आज 200 वर्षसम्म हामीलाई अङ्ग्रेजले यति बेकुफ बनाएको छ कि, यति बुद्धु बनाएको छ कि अन्तिममा आएर म लाइन्स कप्तान पदम बहादुर पनि यति बेकुफ रहेछु, अङ्ग्रेजले यति बुद्धु बनाएको छ, त्यसैले यस्तो बुद्धु मान्छेले पनि के को टाई बाँध्ने भनेर म आज टाई नबाँधिकन आएको थिएँ। हाम्रो यहाँ केन्द्रीय सदस्य नरानीजीले बाँध्नै पर्छ भनेर बाँधिदिनु भएको हुनाले अहिले फेरि टाई पनि बाँधेको छु। यस जानकारी सभाका सभापतिज्यू, इन्डोनेसियाको लडाइँमा अदम्य साहसको प्रदर्शन गरेर बेलायतको उत्कृष्ट तकमा भिक्टोरिया क्रस प्राप्त श्रद्धेय भिसी रामबहादुर लिम्बूज्यू, उहाँको अर्धाङ्गिन श्रीमती दिदीज्यू, आदरणीय भारतीय सेनाका भूकु सैनिकका अध्यक्ष जङ्गबहादुर गुरुङज्यू, केन्द्रीय कमिटीका पदाधिकारीज्यूहरू, पत्रकार भाइहरू, उपस्थित भूकु सैनिकका दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जीहरू, सबैलाई म सर्वप्रथम नमस्कार, अभिवादन टक्र्याउँछु, स्वीकार गर्छु। आज हामी ब्रिटिसको बहादुर जसलाई मार्न जा भन्छ, ब्रिटिसको बन्दुक बोकेर नेपाली आदिवासी जनजातिको ऐतिहासिक खुकुरी भिरेर कहिले जर्मनको टाउको काट्न गयौँ हामी, कहिले जापानलाई देखेर होइन तेरो दुश्मन त जापानको घाँटी जा भनेर अङ्ग्रेजले पठाए गयौँ हामी, कहिले इन्डोनेसियाको घाँटी काट्न पठाए, कहिले मलेसियाको। आज यसरी बेलायतको बहादुर गोर्खे बनेर संसारभरि हाम्रो वंश मक्कु भएर अनि यत्रो 200 वर्षसम्म हामीले अङ्ग्रेजले भनेको कुरा के कुरा मानेन भन्नुहोस् त। मैले अलिकति केही ठाउँमा भन्नु अनुरोध गर्नुपर्छ भनेर यहाँहरूलाई अनुरोध गरेको। अब आन्दोलन गर्दै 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 गर्दाखेरिमा 2006को कुरा, 2006मा गेसोले नेपालबाट दुईजना विधवा र एकजना 4 वर्ष नोकरी गरेको रिडन्डेन्सीवाला अमर सिंह आले मगरलाई हामीले लन्डन लग्यौँ। त्यो 4 वर्ष फर्स्ट इयर टर्म 4 वर्ष नोकरी गरेर रिडन्डेन्सी गएका हुन्। उनले आइएलईको एप्लाई गरे, पाए। अनि दुईजना विधवा, उहाँको श्रीमती र अमरसिंह आलेले 950 पाउन्ड मासिक भत्ता पाए। 950 पाउन्डको कति भयो भने नेपाली रुपियाँ महिने पछि 1,25,000 हुँदो रहेछ। त्यसपछि पोखरामा ठुलो आम सभा भयो है, र गोर्खा मेजर चन्द्रबहादुर पुन मेरो नम्बरी पनि हुनुभयो। म 21/14/9103, उहाँ 21/14/9145, सेकेन्ड सेकेन्ड इयरको हुनुहुन्छ। उहाँ गोर्खा मेजर साहबको पेन्सन जम्मा महिनाको 70,000 थियो। हेर्नुहोस् है। त्यसपछि त्यो आम सभामा मैले उहाँलाई पनि बोलाएँ। चन्द्रबहादुर पुन, गोर्खा मेजर चन्द्रबहादुर पुन गोर्खा ब्रिगेड अफ गोर्खासले बनाएको गोर्खा मेजरको पेन्सन 70,000, अमरसिंह आलेलाई गेसोले बनाएको गोर्खा मेजरको पेन्सन 1,25,000। ल अब भन्नुहोस्, ब्रिगेड अफ गोर्खासको हैसियत र गेसोको हैसियत। अमरसिंह आले त 4 वर्ष मात्रै नोकरी गरेका, चन्द्रबहादुर गोर्खा मेजरको चाहिँ के अरे 32 वर्ष नोकरी गरेका, 32 वर्ष नोकरी गरेको गोर्खा मेजरको पेन्सन 70,000। अझ यो आन्दोलन गर्नुभन्दा अगाडि त 5,000 मात्रै थियो है। अनि 4 वर्ष नोकरी गरेको रिडन्डेन्सीवाला अमरसिंह आलेको पेन्सन महिने पछि 1,25,000, 950 पाउन्डले त 1,25,000 हुँदो रहेछ, कहिले चाहिँ 30 पनि हुँदो त्यो पाउन्ड अप डाउनले गर्दा होइन। र त्यतिखेर मैले कुरो बुझ्न सकिनँ अझै पनि। मैले त्यतिखेर के सोचेँ भने सायद अमरसिंह आले उहाँ लन्डनमा बसेको हुनाले अलिकति महँगो भएको हुनाले 1,25,000 दिएको हो कि भन्ने कुरा मैले सोचेँ, अझ मैले बुझ्न सकिनँ। त्यसपछि 2007मा भिसी तुलबहादुर पुनलाई हामीले लन्डन लग्यौँ। लन्डन लगेपछि भिसी तुलबहादुर पुनले पनि बेनिफिटको एप्लाई गर्नुभयो। भिसी एसोसिएसनको डिडी ग्राम भन्ने नै आएर उहाँलाई चाहिँ पुरा त्यो चाहिँ के अरे बेनिफिटको लागि पुरा उहाँले चाहिँ चिठी पनि लेख्नुभयो। र भिसी साहब र भिसिनी आमैले कति पाउनुभयो? 675 मात्रै। अमरसिंह आलेले त्यो लौरी सरले 950 पाएको छ। 300 पाउन्ड कम भयो भिसी, अझै लेफ्टिनेन्ट पनि उहाँ त, अझ उहाँले त 28 वर्ष कति नोकरी पनि गरेका। त्यसपछि हामीले भिसी एसोसिएसनकै अध्यक्ष डिडी ग्रामलाई बोलाएर एउटा रिडन्डेन्सी 4 वर्ष नोकरी गरेको सिपाहीको चाहिँ 950 पाउन्ड अनि भिसी तुलबहादुरको श्रीमान र श्रीमतीको 650 पाउन्ड किन भनेर प्रश्न गर्दाखेरिमा हामीले 300 पाउन्ड दिएछौँ नि, त्यो 300 पाउन्ड र यो 650 जोड्दाखेरि टक्क 900 हुन्छ। त्यस कारणले चाहिँ त्यो कथालाई हामीले दिएको भनेर जवाब दिए। उनले स्वागत गर्न लागेका छन्। एउटा गुर्सिनी नपाएर त्यहाँको दलितलाई गुर्सिनी ड्रेस लाएर चाहिँ के अरे उता त्यसको गुर्सिनी हुँदा राम्रो देखिँदो रहेछ। र अहिले हेर्नुहोस्, पोखरामा पुसको तपाईँहरूको पूर्वतिर के छ मलाई थाहा छैन, पोखरामा पुस महिनामा बाहुनको घरमा चाहिँ स्वस्थानी पूजा लाग्दैन, गुरुङ र मगरको घर घरमा स्वस्थानी पूजा गर्छ। अनि हामीले महतारा पर्दा बिहा गर्दाखेरि बाहुनलाई नै बोलाउँछौँ, अनि फेरि हामीले बाहुनलाई नै गाली गर्छौँ। त तपाईँहरूको पूर्वतिर राई लिम्बूले के गर्नुहुन्छ, तामाङले के गर्नुहुन्छ मलाई थाहा छैन। हाम्रो पोखरामा त के अरे मगरले पनि बिहा गर्दाखेरि मगरको पण्डित पनि रहेन कि कुन्नी, गुरुङको पनि पण्डित छैन कि कुन्नी, बाहुनलाई नै बोलाउँछ। अनि फेरि हामीले चाहिँ हिन्दूले हामीलाई खत्तम पारिदियो भने अब त्यो बलैलाई त्यो हिन्दू धर्म छोडिदियो भन त जनजातिको नेतालाई चाहिँ लट्ठी लिएर त्यही बलिदिन्छ बाहुन सान्जालाई। त्यस कारणले हामीले अङ्ग्रेजले हामीलाई के गरिदियो, हाम्रो पुरोहित हिन्दू राखिदियो। त्यसले गर्दा के भयो हेर्नुहोस् त, लाउरेका छोराछोरीहरू कहिले हङकङ, कहिले कखा ताप्लेजुङमा, कहिले चाहिँ लन्डन पढ्दा पढ्दा बिचरा ती कतिलो मस्तिष्कका भान्जा भान्जीहरू हाम्रा सन्तानहरू न नेपाली न बेलायती। नेपालमा गयो लाउरेको छोरा, बेलायतमा गयो गोर्खेको छोरा। यो अहिले 80% लाउरेका छोराछोरीहरू युकेमा एउटा काम लागेको छैन। 200 वर्षसम्म बेलायतको वफादारीपूर्ण बन्दुक बोकेर हामीलाई दिएको विश्वलाई बेलायतले उपनिवेश बनायो। त्यो देशलाई विकासको मूलको बाटो पनि खोलिदियो। तर गोर्खालीलाई गुलाम बनाएर 21औं शताब्दीमा धोबीका कुत्ता घरलाई घाटको बनाइदियो कि हामीलाई। त्यस अर्थमा अङ्ग्रेज डिस्ट्रोय our culture. अब ब्रिटिस पार्लियामेन्टलाई हामीले रेसिस्ट किन भन्यौँ? ब्रिटिस पार्लियामेन्टलाई हामीले रेसिस्ट किन भन्यौँ? आज संसारमा कुनै पनि सदनले, कुनै पनि पार्लियामेन्टले एउटै सेवाको लागि दुईटा पोलिसी बनाउँदैन, कहीँ छैन संसारमा। त्यसो भए ब्रिटिस पार्लियामेन्टले गोर्खा ब्रिगेडको अलग्गै पोलिसी, ब्रिटिस आर्म फोर्सेसको लागि अलग्गै पोलिसी किन बनायो? यदि उसले बनाएको हो भने ऊ रेसिस्ट हो कि होइन? ऊ कसरी मानव अधिकारवादी हुन्छ बेलायत? यदि उसले त्यो कानुन बनाएको छैन भने के हुन्छ? गोर्खा ब्रिगेड इलिगल हुन्छ। जब इलिगल संस्थामा भर्ती गरेर लडाइँमा लानु भनेको युद्ध अपराध हुन्छ, युद्ध अपराध हुन्छ। त्यस कारणले अब यति राम्रो, यति दरिलो प्रमाण, लोग्ने जतिसुकै बलियो होस् न, जब उसको गल्ती छ भने श्रीमतीले उसलाई नाक धुलोमा लगेर चटाइ साटिन्छ क्या। ब्रिटिस जतिसुकै बलियो होस् न, हामीलाई यसको जवाब चाहियो। अब हामी ब्रिटिससँग भन्दैछौँ, मेरा 60,000 बाबुबाजेलाई कहाँ लगेर मारे, चाहियो जवाब। नेपाल सरकारले यसको धेरै पटक व्याख्या गर्यो। त्रिपक्षीय सम्झौताले हामीलाई बराबर दिन मिल्दैन भन्यो। बेलायतको एउटा गोराले, मेजरले, सेभेन इयरको त्यो क्याप्टन हो कि आचर भन्नेले गेसो आन्दोलन चर्कँदै गयो भने हामी भर्ती पनि बन्द गरिदिन्छौँ भनेर बोल्यो। नेपालका कुनै पनि माननीयले त्यो पार्लियामेन्टमा त्रिपक्षीय सम्झौता के रहेछ हेरौँ भनेर चाहिँ कहिले पनि कुरा उठाएन। हेर्नुहोस् है, जब 30 सेप्टेम्बर 2008 मा गेसोले दिएको मुद्दा बेलायतको रोयल कोर्ट अफ जस्टिसले त्रिपक्षीय सम्झौता गैर कानुनी भनेर खारिज गरिदियो। त्यो किन गैर कानुनी भयो भने जब दुई देशको बिचमा या तीन देशको बिचमा सन्धि गरेपछि पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ क्या त्यसलाई। नेपालको पार्लियामेन्टले पनि त्यसलाई इन्डोर्स गरेको छैन, ब्रिटिस पार्लियामेन्टले पनि त्यसलाई इन्डोर्स गरेको छैन। जब तपाईँहरूले कुनै मिटिङ बसेर कुनै एजेन्डा तय पार्नुहुन्छ भने त्यो मिटिङले पास गर्नुपर्छ क्या, बल्ल त्यो कानुनी सम्मत हुन्छ। मिटिङले पासै गर्दैन भने त्यो त हुँदैन। त्यही नेपालको सरकारले, नेपालको पार्लियामेन्टले पनि इन्डोर्स नगरेको, उसले पनि नगरेको हुनाले ब्रिटिस कोर्टले के भने क्वास गरिदियो, खारेज गरिदियो। संसारभरि त्यत्रो ठुलो चाहिँ के अरे मिडियाले चाहिँ के अरे यति प्राथमिकता साथ दियो। नेपालको सदनमा अहिलेसम्म एउटा कुरो उठ्दैन। ल बाहुनले त उठाएन उठाएन, जनजातिका नेताहरू थिए कि थिएनन् त्यो सदनमा? अहिलेसम्म पनि त्यो त्रिपक्षीय सम्झौता के हो भनेर हेरौँ भनेर एउटा जनजाति, एउटा गुरुङको, राईको, लिम्बूको, मगरको, तामाङको माननीयले किन चाहिँ सदनमा कुरा उठाउनु? बल्ल अहिले चाहिँ बाहुनले चाहिँ के अरे उसलाई अधिकार दिएन भने ए ल जनजातिलाई त उ गर्यो भने चाहिँ बल्ल बल्ल भाषण गर्दै यहाँ। ल 22 वर्षसम्म नेताले चाहिँ के अरे गेसो आन्दोलनलाई उ गर्यो। त्यस कारणले सवाल आउँछ, Gorkha brigade illegal, Gorkha brigade illegal संस्थामा भर्ती गरेर हामीलाई इन्डोनेसियाको सार्वभौममा लड्न किन पठाइयो? प्रश्न अब यसरी। अब यो यति सजिलो छैन, यति सजिलो छैन। यसको रिपोर्ट 2 हप्ताभित्र नेपालमा अब चाहिँ के अरे आज 5 महिनादेखि 5जना बुद्धिजीवीले यो रिपोर्ट लेख्दैछन्। जब यो रिपोर्ट आइसकेपछि हामी सबभन्दा पहिला नेपालको राजनीतिक पार्टीमा हामी जान्नौँ यिनीहरू दलाल हुन्, यिनीहरू माफिया ग्याङका नायकै हुन्। यसलाई अब ब्रिटिस सरकार र नेपाललाई जबसम्म यो धरती रहन्छ तबसम्म त्यसलाई शिर ठाडो गर्न नसक्ने गरेर त्यसको मुटुमा हामी क्यान्सरको बीज रोपन गरिदिन्छौँ। अब त्यो क्यान्सर लाग त्यसको मुटुमा नेपाल सरकारको मुटुमा र बेलायत सरकारको चाहिँ के अरे त्यो मुटुमा लाग्न लागेको क्यान्सर संसारको महँगोभन्दा महँगो इन्जेक्सनले पनि निको पार्न सक्दैन। त्यो हामीले कसरी गर्न गइराखेका छौँ? स्याङ्जा जिल्लाको फेदीखोला गाविस वडा नम्बर 8 मा 300 रोपनीको जग्गा छ। एउटा कुरा अहिले सबै जसले त्यहाँ गएर त्यो ठाउँ हेरे, सारा नेपालका पूर्व पश्चिमका विद्वानहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, लेखकले यो जग्गा गेसोलाई पितृहरूको आत्माले नै रक्षा गरेर राखिदिएको भन्छ। त्यस्तो जग्गा नेपाल सरकारले गरेर पनि पाउँदैन अरे। पश्चिमको पर्यटकीय क्षेत्र त्यसरी मिलेको 300 रोपनीको जग्गा पाउँदैन। त्यो पाएको कसरी भन्दाखेरिमा गुरुङ गाउँको बिचमा हो, तिनवटा गुरुङ गाउँको त्यो दाहिने बायाँ छेउछेउमा चिया डाँडा पनि हो। अहिले त्यो वरिपरि एउटा गुरुङ छैन, त्यो गौचर पनि हो। त्यो भएर पाएको मात्र कहाँ बस्ने? त्यो गुरुङको सुब्दारको घर छ, जमदारको घर छ, गोर्खा मेजरको घर छ, त्यो घरलाई धुवाएर बस्ने मान्छे एउटा छैन। दलितलाई त्यसै बसिदेऊ न भन्दा पनि यो भूतको बङ्गला जस्तो घरमा बस्न डराउने बस्नै मान्दैन। त्यस्तो गाउँै खाली भएको हुनाले त्यो त्यति राम्रो जग्गा पाएको। अहिले त्यो जग्गा किन्यो भने 1 अरब पनि पाइँदैन। हामी त्यहाँ के गर्न गइरहेको छौँ भने त्यहाँ हामीले ब्रिटिस र नेपाललाई कसरी रुवाउँछौँ भने हेर्नुहोस्, अब 1-2 महिनापछि तपाईँ नेपालमा जाँदाखेरिमा यति ठुलो होर्डिङ बोर्ड देख्न पाउनुहुनेछ कि जनकपुर चुरोट कारखानाले त्यो विज्ञापन गरेको होर्डिङ भन्दा नि ठुलो। त्यो होर्डिङ बोर्डको शब्द लेखिसकेपछि अङ्ग्रेजलाई नथुक्ने कुनै पनि नेपाली हुने छैन। जब त्यो होर्डिङ बोर्डमा लेखेको शब्द पढिसकेपछि 3 करोड नेपाली नागरिकलाई यसको सन्देश जानेछ कि मेरो देशको बर्बाद त अङ्ग्रेज र राणाले पो गरेको रहेछ। 3 करोड नेपाली नागरिकमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणमा यस्तो सन्देश जानेछ कि आज नेपालको बर्बादीको कारण राक्षस अङ्ग्रेज र चाहिँ के अरे ज्यानमारा राणा रहेछ भन्ने कुराको चाहिँ जानेछ। त्यसपछि विश्वलाई एउटा सन्देश के जानेछ भन्दाखेरिमा Nepal is not poor country but British made Nepal. त्यसले संसारभरि अहिले छरिएर बसेका नेपालीहरूलाई विश्वले हेर्ने दृष्टिकोण अर्कै हुनेछ। यिनीहरू अहिले यसरी बहादुर बनेर चौकीदार बन्दै हिँडेको त यसलाई त यसको देश त अङ्ग्रेजले यसरी बर्बाद बनाइदिएर पो र त यिनीहरू त गरिब त होइन रहेछन् भन्ने कुराको त्यही हङकङमा चाहिँ के अरे हङकङको पब्लिकले गोर्खालीले नेपाललाई हेर्ने दृष्टिकोण अर्को हुनेछ। र हामीले अब कसरी बनाउन गइराखेका छौँ भन्दाखेरिमा 60,000 नेपालीहरूको ठुलो समाधि, संसारमा त्यति ठुलो र त्यस्तो युनिक कहीँ पनि छैन। आज हाम्रो इन्जिनियरले डिजाइन गर्दैछन्। अहिलेसम्म 14 जातको लगेर मारेको रहेछ ब्रिटिसको लागि। गुरुङ, मगर, राई, लिम्बू, तामाङ, अहिले चाहिँ के अरे लिम्बूहरूमा एउटा राईहरूमा एउटा याक्खा भन्ने पनि फेरि अलग्गै जाति भनेर आइराखेको छ। याक्खा, अनि चाहिँ के अरे सुनुवार, दुरा, नेवार, थकाली, छेत्री, बाहुन, दलित गरेर 14 जात। र त्यो 14 जातको हामीले चाहिँ के अरे सादा च्यान्डाँडा यति ठुलो बनाउने छौँ कि जसरी चाहिँ के अरे लखनऊमा ताजमहल छ नि, ताजमहल पनि च्यान्डाँडा हो, मुमताजको च्यान्डाँडा हो। तर अहिले त्यो के भयो, संसारको एउटा पवित्र धर्मस्थल हो। हामी 60,000 हाम्रो पितृको नाममा त्यो बनाउँछौँ। त्यो बनाउनुभन्दा अगाडि संसारमा गएर हाम्रा पुर्खाहरू कहाँ कहाँ लडेका थिए त्यहाँबाट अस्तुको रूपमा यति माटो लानेछौँ। र त्यसको शिलान्यास कहिले हुन्छ? नोभेम्बर 27मा, आउने महिनाको नोभेम्बर 27 मङ्सिरको 12 गते। नोभेम्बर 27लाई हामीले किन रोज्यौँ भन्दाखेरिमा नोभेम्बर 27को दिनमा लन्डनमा हामीले युद्धबन्दीहरूको मुद्दा जितेर हाम्रो 80-90 वर्षका बाजेहरूले जनाई 13,65,000 पाएको दिन भएको हुनाले हामीले त्यो दिनलाई रोज्यौँ। अब त्यो शिलान्यास गर्नुभन्दा अगाडि के हुन्छ त्यहाँ साल्मी डाँडा 14 जातको उनको धर्म गुरु पुरोहित लानेछौँ। गुरुङको, राईको, लिम्बूको, मगरको, छेत्रीको, चाहिँ के अरे दलितको, चाहिँ के अरे शेर्पाको, तामाङको, हरेकको धर्मगुरु लगेर हामी किरिए बस्नेछौँ 14 जातिको आफ्नो संस्कार अनुसार। गुरुङले आफ्नै संस्कार अनुसार चौरीखाङ्ग ठोकिराखेको हुन्छ, उता तामाङको आफ्नै भेदुङ बोलिराखेको हुन्छ, उता चाहिँ छेत्री बाहुनको चाहिँ के खैँजरा मुजुरा बजाएर चाहिँ के शङ्ख फुकिराखेको हुन्छ। त्यसै चाहिँ त्यसपछि हामीले संसारलाई खबर गर्नेछौँ कि ब्रिटिसको मानव अधिकार हेर्न आइज साल्मी डाँडा। यो आउने कार्तिक महिना। ब्रिटिसलाई अब त्यसै छोड्नेवाला छैन। अब नेपालीको रगत संसारभरि छरिएर बसेको रगत अब बल्ल जाग्दैछ। त्यसपछि हामीले त्यहाँ यसरी ऊ बनाउने छौँ कि त्यो साल्मी डाँडामा त्यो बनाइसकेपछि त्यो साल्मी डाँडाको हेर्नु, हामी यो भनिदिन्छौँ, अहिले गोर्खालीको एउटा टाउकोलाई दुई ठाउँमा बेचेको छ ब्रिटिसले, जागिर होइन, गोर्खालीको एउटा टाउको दुई ठाउँमा बेचेको छ। एक बटलान गोर्खा ब्रुनाईमा राखेको छ। ब्रुनाई सुल्तानको पैसा भएको, बुद्धि नभएको त्यो सुल्तानबाट एक बटालियन गोरा राखे बापत एउटा गोरा बटालियन राख्दामा जति क्लेम गर्छ त्यति नै क्लेम गरेको छ। अनि के गरेको छ, इस्ट टिमोरमा लाँदाखेरि फेरि 500 गोर्खा इस्ट टिमोरमा पनि लगेको छ। 500 ब्रुनाईमा, 500 इस्ट टिमोर। 200 वर्षसम्म हाम्रो त्यत्रो त्यो बज्यूलाई रुवायो, बाजे लडाइँमा गयो, बज्यू नेपालमा रुँदै बसे। अहिलेको जस्तो फेसिलिटी मोबाइलको थिएन। अहिले श्रीमान लन्डनमा, श्रीमती उहाँ ताप्लेजुङ हुनुभयो भने दिनको हप्ताको एकपल्ट हेलो ड्याडी, हेलो चम्फकलीको बुवा कस्तो हुनुहुन्छ, मलाई सन्चै छ। त्यो जमानामा 10 वर्षसम्म चिठी आउँथ्यो। 60,000 बाजे त बजाइ नेपालमा, त्यो बाजे मरे कि जिउँदैछ कि त्यत्तिकै शोकले बस्दा बस्दा तिनीहरू पनि त्यत्तिकै मरेका थिए। त्यसो भएको हुनाले अहिले अङ्ग्रेजलाई यो पाप पुगेको छ, हामी छोड्दिनौँ, छोड्दैनौँ, एक छोड्दैनौँ, दुई छोड्दैनौँ। हामीलाई चाहियो हाम्रा बाबुबाजेलाई तैँले कहाँ लगेर मारिस, यो हङकङमा क्यासिनो क्याम्पमा त्यति धेरै च्याङ डाँडा, जनजातिको च्याङ डाँडा त्यहाँ किन बनायो? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ हामीलाई। त्यसकारण अब अङ्ग्रेजलाई त्यो साल्मी डाँडाकोबाट हामीले त्यो साल्मी डाँडामा एउटा त समाधि बनाउँछौँ, त्यो समाधि पवित्र धर्म स्थल हो। अर्को हामी के गर्छौँ, सङ्ग्रहालय बनाउँछौँ। त्यो सङ्ग्रहालयमा कुनै बहादुर साहादुरको बखन हुँदैन त्यहाँ। हामीलाई घरती गरेर लाँदाहरूमा नेपाल कति धनी थियो। 1947 सालभन्दा पहिला नेपालका धनीमा जापानको हाराहारीमा छ। 1947 सालभन्दा पहिला लन्डनको पाउन्ड र नेपालको पैसा बराबरी छ। हाम्रो चलन चल्तीको पैसा चाँदीको थियो। जुन देश धनी हुन्छ त्यो देशको चलन चल्तीको पैसा चाँदीको हुन्छ। 1947 सालभन्दा हाम्रो पैसा पहिले चाहिँ चाँदीको। यस्तो धनी थिए। गुरुङहरूको के अरे भेडा गोठो यस्तो थियो। भेडा गोठो भनेको राष्ट्रिय इन्कमको सोर्स हो। अहिले अङ्ग्रेजले 21औं शताब्दीमा आएर गुरुङहरूको जनजातिको स्वाहा बनाइदियो र आधा राष्ट्रको यो बर्बादी गर्यो। त्यो म्युजियममा हामी त्यो देख्यौँ र हामीले त्यहाँ नेपालको सबभन्दा अग्लो टावर बनाउँदैछौँ, त्यो 300 रुपियाँ। त्यो टावरबाट मौसम राम्रो हुँदाखेरिमा 12 जिल्ला देखिन्छ नेपालको, म्याग्दीको पुन हिल देखिन्छ, गणेश हिमालदेखि लिएर माछापुच्छ्रे अन्नपूर्ण त्यतादेखि यहाँ त्यतिखेर बोलाए पनि सुन्ने जस्तो देखिन्छ। अनि त्यो माथि टावरमा 300 जनाको अत्याधुनिक क्यापासिटी भएको रेस्टुरेन्ट हुन्छ। त्यसले के हुन्छ, विश्वका पर्यटकहरूलाई यति आकर्षक बनाउँछ, किनभने पोखरामा संसारभरिको पर्यटक। जब त्यहाँ जति धेरै विश्वका मान्छे गए त्यतिले अङ्ग्रेजलाई सराप्छ। नेपालको बर्बादी त यो अङ्ग्रेजको रहेछ त भनेर। त्यसपछि हामीले त्यो डाँड डाँडै के गर्छौँ, अत्याधुनिक 5 डिब्बाको रेल बनाउँछौँ। त्यो के अरे मट्टी खानको डाँड डाँड डाँडा हिँड्ने त्यहाँ। त्यो रेलबाट यति रमणीय ठाउँ छ कि त्यो रेलले गर्दाखेरि फेरि संसारभरिको टुरिस्टहरू आकर्षित, नेपाल अधिराज्यका मान्छेहरू पनि आउँछन्। सबैले त्यो साल्मी डाँडाको हेरेपछि के हुन्छ, हाम्रो बर्बादी त यो ब्लाडी, यो चाहिँ के अरे सेतो छाला भएको, हातमा कालो भएको अङ्ग्रेजको रहेछ भन्छ, थैयत जान्छ।
हेर्नुहोस्, यो रगतले गोर्खालीको रगत तल तातिएको। आज जापानको घाँटीमा हामीले किन खुकुरी काटेको त? के जापानले हाम्रो राष्ट्रमाथि हमला गर्न आएको थियो? आएको थिएन त। आज त्यसको पाप, त्यस कारणले हामी यसरी जाँदैछौँ। र अब त्यो हामीले कसरी बनाउन गइरहेछौँ भने सबभन्दा पहिला हामी समाधि बनाउँछौँ 60,000 हाम्रो टिचरको नाममा। त्यो समाधिमा अहिले त्यो चाहिँ के अरे अहिले इन्जिनियरले बनाएको योजना अनुसार भने 3 अरब रुपियाँ लाग्छ। त्यो 3 अरबको योजना हो, तर योजना जेन्युन हुनुपर्छ। 3 अरब होइन, 3 खरब पनि हुन्छ। र हामीले त्यसलाई त्यो 300 रोपनी जग्गालाई भूपू सैनिकको मातहतमा र भूपू सैनिकको स्वामित्वमा हामीले राख्नु परेको छ। त्यो राख्नको निम्ति हामीले के गर्छौँ, सबभन्दा त्यो चाहिँ समाधि 5-6 करोडले बन्दो रहेछ। त्यो 5-6 करोडले बन्ने त्यो समाधिमा हामी धेरैलाई पनि भूपू सैनिकलाई धेरैलाई पनि हामी गर्दैनौँ। करिब 200-300बाट उहाँलाई चाहिँ लगानी गर्न हामी पठाउँछौँ, हामी चन्दा उठाउँदैनौँ, किनभने त्यो भोलि अरबौँको त्यो प्रोपर्टी हुन्छ। र चाहिँ के अरे त्यो जब हामीले त्यो समाधिमा हामीले चाहिँ के अरे भूपू सैनिकको चाहिँ के अरे लगानी गरेपछि हामी बकाइदा त्यहाँ लगानी गरेको चाहिँ के अरे हामी चाहिँ के अरे के दिन्छौँ, प्रमाणपत्र दिन्छौँ। जसले 3 लाख त्यहाँ लगानी गर्छ निर्माण समितिको संस्थापक सदस्य राख्छौँ। जसले 2 लाख 1,50,000 लगानी गर्छ उसलाई हामी सेयरमा राख्छौँ। यसले के हुन्छ, भोलि सात पुस्तासम्मका हाम्रा चाहिँ सन्ततहरूले पनि यो यति ठुलो योजनामा यस्तो पवित्र धर्मस्थलमा मेरो बाबुबाजेको लगानी गर्छ भने चाहिँ उसको नाति पनातिसम्मलाई त्यो सम्पत्ति रहन्छ। त्यसले के हुनेछ संसारभरि। त्यसपछि हामीले के गर्छौँ अर्को, जति पनि अङ्ग्रेजले अहिले 18 वर्ष नागेका बच्चाहरूको 2,69,000 फी लिन्छ र फी लिएर रिजेक्ट गरिदिन्छ। पाइँदो रहेछ, किनभने हाम्रो त सैनिक सेवाको मान्यता नै जाँदैन, त्यहाँ कन्ट्याक्ट फर्म सैनिक सकेका छौँ, चुकिसकेका छौँ। हेर्नुहोस् त, यसरी हामीलाई चाहिँ ठगेको, यसरी हामीलाई बेकुफ बनाएको। त्यही भएर त भूपी सरकारले चाहिँ कविता लेखेका छन्, हामी बहादुर छौँ तर बुद्धु छौँ। त्यो बुद्धु भएको हुनाले हामी बहादुर बनेका हौँ। हेर्नुहोस् त कस्तो दिन्छ नेपालको बर्बादी त अङ्ग्रेजको। त्यस कारणले हामी चाहिँ संसारमा यसरी चाहिँ नयाँ खाले आन्दोलन सुरु गर्छौँ कि आज तपाईँहरूलाई यति कुराको जानकारी गराउँदै म तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरू प्रत्यक्ष मेडल जुन मलेसिया गभर्मेन्टले अहिले तपाईँहरूलाई जसले मलेसियामा नोकरी गर्यो या इन्डोनेसियासँग लड्यो, अहिले विशेष एउटा तकमा बनाएर उसले चाहिँ मलेसिया गभर्मेन्टले दिँदैछ। र तपाईँहरू जो जो मलेसियामा बस्नुभयो, जो ब्रुनाईमा बस्नुभयो, त्यसले नमुनाहरू चाहिँ पठाउनु होला। तपाईँहरूले चाहिँ के मलेसिया गभर्मेन्टले लन्डनमा त चाहिँ के अरे लन्डन के अरे आर्मी चिफ नै आएर बाँडेको। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ जो जो मलेसियामा बस्नुभएको छ त्यसको इतिहास रहन्छ। त्यो तकमाको इतिहास अर्को त्यो ब्रिटिसले दिएको भिक्टोरिया क्रसको जस्तो होइन। त्यो दियो भिक्टोरिया क्रसका चाहिँ म त चन्दा उठाएर लान्छ भने हेर्नु, यस्तो पनि तकमा हुन्छ भिक्टोरिया क्रसको हेर्नु त। अब दियो भिक्टोरिया क्रसको, तर चाहिँ के अरे 4 वर्ष पुगेको सिपाहीको र चाहिँ के अरे त्यस्तो भिक्टोरिया क्रसको तकमा पाउने मान्छेको चाहिँ एक पैसाको चाहिँ ऊ फरक छैन। रिफ्युजी उसमा राख्थ्यो। के गर्ने त्यस्तो मान्छेलाई? नामले त खाना दिँदैन त मान्छे हो, नामले पेट भरिन्छ भरिँदैन त। त्यस कारणले त्यो मलेसिया गभर्मेन्टको तकमा बडो राम्रो खालको छ, के अरे चाहिँ त्यो चाहिँ इतिहास रहन्छ। भोलि त्यसबाट तपाईँले चाहिँ के अरे अरू केही मलेसिया गभर्मेन्टबाट तपाईँका शाखा सन्तानले केही कुराहरू चाहिँ गर्न पाउनुहुन्छ। त्यो तकमा जो जो मलेसियामा बस्नुभएको छ तपाईँहरूले लिनुहोला। र हामीले यसमा हामी चाहिँ भारतीय भूकु सैनिक, ब्रिटिस भूकु सैनिक, हामी संयुक्त भएर चाहिँ हामीले के अघि बढ्नेछौँ। यति भन्दा यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
छोरीहरू तपाईँ उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई यस जानकारी सभामा उपस्थित भई शोभा बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यसै क्रममा म एक दुईवटा कुरा अन्तमा भन्न चाहन्छु। तर वास्तवमा भन्ने हो भने एउटा जसले कार्यक्रमको अध्यक्षता गर्छ उसले चाहिँ त्यो एउटा ढोकालाई खोलिदिने अनि चाबी लगाउने मात्रै हो, यहाँ कुनै बोल्ने क्रम त हुँदैन। तर पनि जिम्माहरू क्रमहरू धेरै हुने हुँदाखेरि बोल्नै पर्ने हुन्छ, भन्नै पर्ने कुरो हुन्छ। र तपाईँहरूलाई एक दुई कुरा म भन्न गइरहेको छु। जुन हाम्रो गेसोको विषयमा अनगोइङ इभेन्टहरू छ, भइरहेको छ, यो विषयमा आजभन्दा 3-4 वर्ष अगाडि हामीले मङ्किलमा कार्यक्रम यस्तै जानकारी सभामा पनि मैले बोलेको थिएँ कि हाम्रो गेसोको आन्दोलन कहिल्यै पनि सकिँदैन भनेर। त्यस कारणले गर्दा तपाईँहरूले याद गर्नुहोस्, विचार पुर्याउनुहोस्, यो सकिँदैन पनि। पछि हाम्रो छोराछोरी सन्ततिहरूले पनि यसलाई फलो गऱ्यो भने अन्त्यसम्म आखिरीसम्म रहने नै छ। र जति हामीले अहिलेसम्म यो 22 वर्षको समयभित्रमा जति उपलब्धिहरू गऱ्यौँ, सायद तपाईँहरू सेटिस्फाइड नै हुनुपर्छ यस विषयमा। किनभनेदेखि त्योभन्दा अगाडिको समयमा जति हामीले जे पाएका थियौँ, जे गरेका थियौँ, हाम्रा जति पनि उपलब्धिहरू थियो त्यो विषयमा तपाईँहरू अवश्य पनि सन्तुष्टि हुनुहुन्थेन। तर अहिले आएर तपाईँहरू केही हदसम्म तपाईँहरू सन्तुष्टि हुनुहुन्छ भनेदेखि हाम्रो हक, हैसियत, अधिकारहरू सम्पूर्ण हामीले चाहिँ कैद लिएर हामीले चाहिँ प्राप्त गरिसकेका छौँ भन्दा पनि हुन्छ अहिले, जुन चाहिँ कि त्यो समयमा हाम्रो थिएन। तपाईँहरूले सोच्नुहोला फुल पेन्सन पाए त हामी 400-500 पेन्सन पाए त भइहाल्छ नि के भन्ने कुरो पनि सोध्नु भएको छ। पछि हामी बुढापाकाहरू पार्कतिर बसेर कुरा गरेको सुन्छौँ, त्यस्ता होइन, नराम्रो भनेको होइन, कुनै एगेन्स्ट पनि होइन, कसै पनि कुरो होइन। त्यो मात्रै होइन हामीले पाउनुपर्ने कुरो, फुल पेन्सन मात्रै होइन, हामीले पाउनुपर्ने गुमाएका कुराहरू थुप्रै छन्। त्यसको विरुद्धमा लडिरहेका छौँ। गर्दाखेरि धैर्य धारण गरेर हामीले जे गर्नुपर्ने, सहयोग गर्नुपर्ने हामी लाग्नुपर्छ, गर्नुपर्छ र हाम्रो कर्तव्य हो भनेर ठान्नुपर्छ तपाईँ हामीले। यो तपाईँ हाम्रो मात्रै होइन, तपाईँ हाम्रो छोराछोरी, हाम्रो फ्यामिली परिवारलाई समेत यो कुरोको अवगत गराउन हामीले सक्न पर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दछु। र यति नै भनौँ आजको यस गेसोको उसको विषयमा चाहिँ। र अर्को हाम्रै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ संस्थाको हिसाबले एउटा भन्छु म, छिटै नै हामीले पोहोर पहिलोचोटि गऱ्यौँ, यसपालि पनि गर्नेवाला छौँ। त्यो चाहिँ ब्रिगेड अफ गोर्खाको रियुनियन कार्यक्रम, which is सबै तपाईँहरूले एकदम इन्ट्रेस्टेड भएर कुनै पनि गेसोको जानकारी सभामा पनि, कुनै पनि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घको कुनै पनि कार्यक्रममा पनि नआउनुभएका, एटेन्डै नहुनुभएका, कहिले देख्दै नदेखेका व्यक्तिहरू पनि त्यहाँ देख्न पाउँदाखेरि खुसी लागेको थियो हामीलाई त्यतिखेर, र अहिले पनि त्यो खुसी लागिरहेको छ हामीलाई। त्यसै कारणले गर्दाखेरि ती व्यक्तिहरू फेरि पनि हामी त्यो ठाउँमा जम्मा गर्नुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रमलाई तर्जुमा गरिरहेका छौँ। र जसरी सुख सुविधा मिल्छ हामीलाई त्यसरी गर्ने हो। र त्यस कारणले गर्दाखेरि अन्तमा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जति पनि सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै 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 धन्यवाद दिँदै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घको तर्फबाट